नमस्ते, यहाँहरूलाई स्वागत छ रैमाली ब्लग भिडियोमा। हाम्रो मुला काटेर रेडी गरेर सुकाइसकेका छौँ। अब हामी मसलासँग मुछ्दैछौँ गाइजहरू। फाइनली अब हाम्रो रेडी भइसक्यो गाइजहरू।
नमस्ते, यहाँहरूलाई मेरो ब्लग भिडियोमा स्वागत छ। आज हामी फाइनली मुलाको अचार बनाउनको लागि मुला सुकाएर रेडी गरिसकेका छौँ र अबको केही समयमा हामी मुला प्याकिङ गरेर गर्नेछौँ। अब मैले मसला हालिसकेँ गाइजहरू, मसला हालेर रेडी गरिसकेँ। अब फाइनली मैले मसलाको साथसाथै तेलहरू सबै राखिसकेँ गाइजहरू। मैले अब अचारमा मसला अनि तेल सबै चिज मिक्स गरेर मुछ्दैछु साथीहरू। अबको केही बेरमा मैले बट्टाभित्र अचार राख्नेछु साथीहरू। अचार फाइनली अब मेरो बट्टाभित्र राख्नको लागि अचार रेडी भइसक्यो। मैले बट्टाभित्र अचार राख्दैछु गाइजहरू। अब मेरो अचार राख्ने काम लगभग लगभग अब केही मात्र बाँकी छ। अचार राख्दैछु म। र फाइनली गाइज, मेरो अन्तिम अन्तिममा पुगिसकेको छ अचार राख्ने। अब केही बेरमा मैले अचार सबै प्याकिङ गरिसकेपछि मैले अचारको भिर्को लगाउने छु गाइजहरू। फाइनली गाइजहरू, मेरो अचारको भिर्को लगाइसकेँ। अब मैले अबको एक हप्तासम्म हामी घाममा सुकाउनेछौँ र त्यसको पछि प्रयोग गर्नेछु। Thank you.
यदि तपाईहरूलाई मेरो ब्लग भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। Thank you so much everyone.